हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको हामी यहाँ अकाउन्टिङ फर मेटेरियल्स पढ्न जाँदैछौँ, जसमा हामीले यसभन्दा अघिका पार्टहरूमा लङ क्वेसनहरू सल्भ गर्दै थियौँ है त। र आज पनि हामी त्यही नै लङ क्वेसन, पास्ट क्वेसनहरू, एक्जाममा सोधेका क्वेसनहरू चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। र आजको लागि हाम्रो क्वेसन नम्बर 1 हो है, जसमा चाहिँ हामीलाई 2072 साल ओल्डमा चाहिँ ओल्ड कोर्समा चाहिँ हामीलाई क्वेसन नम्बर 5 नै सोधिएको रहेछ है त। र अब हामी क्वेसन पढौँ यसमा। A manufacturing company purchases 2000 units of a particular item per year at rupees कतिमा त भन्दा 20 पर युनिट भनेपछि यो कम्पनीले कति पर्चेस गरेछ 2000 बराबरको भनेपछि यो के भयो त कम्पनीको एनुअल रिक्वायरमेन्ट। हामी यो क्वेसनले दिएको कुराहरू पनि लेख्दै जाउँ न। त्यसमा हामीलाई एनुअल रिक्वायरमेन्ट अर्थात् हामीले यसलाई के पनि भन्न सक्छौँ, एले डिनोट गर्न सक्छौँ है त। कति छ त 2000 युनिट छ भनेदेखि यसको हाम्रो cost purchase price per unit कति रहेछ त अथवा इन्भेन्ट्री भ्यालु कति रहेछ त भन्दा 20 रुपियाँ रहेछ एउटा युनिट बराबरको। अब हामी यहाँ हेर्न सक्छौँ purchase price per unit or हाम्रो के आउँछ त्यसमा or inventory value rupees हाम्रो 20 पर युनिट आउने रहेछ। र अब हामी हेर्न सक्छौँ क्वेसनले हामीलाई के दिएको छ भन्दा the ordering cost per order is rupees 50 भनेपछि हाम्रो के रहेछ त अर्डरिङ कस्ट पर अर्डर हाम्रो रुपिज कति रहेको छ त 50 भनेपछि एउटा अर्डर हामीले प्लेस गर्दाखेरि 50 रुपियाँ चाहिँ हाम्रो खर्च लाग्ने रहेछ। र हाम्रो यहाँ भनेको छ the inventory carrying cost is 25% on the inventory value भनेको छ है त। अब हामी हेर्न सक्छौँ यहाँ हाम्रो क्यारिङ कस्ट पर युनिट कति रहेको छ भन्दा 25% अन के हो त भन्दा 25% on the inventory value, inventory value अथवा हाम्रो पर्चेस प्राइस कति छ त रुपिस 20। अब त्यसमै हामीले के गर्छौँ त लेख्छौँ 20को 25% हाम्रो कति हुन्छ त भन्दा 25% अन रुपिस हाम्रो 20। यसो गर्दा हाम्रो रुपिस कति आउनुभयो त 5 रुपियाँ क्यारिङ कस्ट पर युनिट। अब हामी हेर्छौँ हामीलाई क्वेसनले सोधेको छ find out the optimal order quantity, अर्थात् हाम्रो अप्टिमल अर्डर क्वान्टिटी भन्नुको अर्थ के हो भन्दा रिअर्डर क्वान्टिटी, रिअर्डर क्वान्टिटी भइहाल्यो है त। अब हामी यहाँ निकाल्न सक्छौँ, हाम्रो निकाल्नु पर्ने भनेको के हो त अप्टिमल अर्डर क्वान्टिटी अर्थात् हाम्रो रिअर्डर क्वान्टिटी, जसको हाम्रो फर्मुला रहेको छ 2AO divide by C है त। यसरी हामी हेरौँ 2 इन्टु ए भनेपछि हाम्रो एनुअल रिक्वायरमेन्ट 2000 दिएको छ र ओ भनेको हाम्रो अर्डरिङ कस्ट कति छ 50 रुपियाँ रहेको छ, डिभाइड बाई सी भनेको हाम्रो क्यारिङ कस्ट कति छ त रुपिस 5 रुपियाँ रहेको छ। यसो गर्दाखेरि इओक्यू यसको कति आउने भयो त भन्दा 200 युनिट चाहिँ आउने भयो है त। म सँगसँगै गर्नु होला है। यसो गर्दाखेरि अब आफूलाई पनि गर्न मन लागिन्छ नि त, प्र्याक्टिस पनि हुन्छ, यसरी हेरेर मात्रै भएन नि त, गर्नु पऱ्यो नि त सँगसँगै। र अब ए पछि अब हाम्रो अर्को के सोधेको छ त हेरौँ है त। The total cost at that quantity भने चाहिँ एट that quantity भन्नुको मतलब इकोनोमिक अर्डर क्वान्टिटीको चाहिँ कस्ट भन्ने कुरा गर्दैछ है त। टोटल हाम्रो के हो भन्दा यो टोटल कस्ट एट इओक्यू भन्दैछ है त। टोटल कस्ट एट इओक्यूको हाम्रो फर्मुला रहेको छ रुट अन्डर 2AOC को कुरा आउँछ है त। र अब हामी हेरौँ रुट अन्डर 2 इन्टु ए भनेको हाम्रो कति छ त भन्दा 2000 युनिट्स र ओ भनेको हाम्रो कति हो त भन्दा 50, एओसी भनेको हाम्रो कति छ त 5 रुपियाँ। 2 भने चाहिँ अब के भयो त 2 इन्टु 2000 इन्टु 50 इन्टु 5 गर्दाखेरि रुट अन्डर गर्दाखेरि हाम्रो यसमा जो जम्मा जम्मी खर्च कति आयो त 1000 आयो है त। यसरी हाम्रो total cost of the EOQ यति रहेछ भन्ने कुरा भयो। र अब हामीलाई क्वेसनले के सोधेको रहेछ हेरौँ त अरू। Should the company accept an offer of the discount of 3% at the purchase of the 1000 items at a time भन्ने कुरा रहेछ। यसले चाहिँ के भन्दैछ भन्दाखेरि अब हामीले यसमा डिसिजन लिनुपर्ने भयो। यसले कति हो क्वान्टिटी पर्चेस गर्ने रे भन्दा यसले क्वान्टिटी पर्चेस गर्ने चाहिँ 1000 क्वान्टिटी रे र यसको अरू के छ भन्दा यसले 3% चाहिँ डिस्काउन्ट लिने भन्ने कुरा भयो। र अब हामीलाई यसमा थाहा हुनुपर्ने कुरा क्वान्टिटी हाम्रो 1000 क्वान्टिटी चाहिएको, तर हाम्रो एनुअल रिक्वायरमेन्ट हाम्रो कति छ त 2000 युनिट्स रहेको छ। यही चाहिने हो नि त हामीलाई विशेष गरी। र अब हामी यो एउटा फर्मुला लाउँछौँ, त्यसकै बेसिसमा हामीले डिसिजन लिन्छौँ है त। टोटल कस्ट अफ अफर हाम्रो के हुन्छ भन्दा एनुअल रिक्वायरमेन्ट डिभाइड बाई हाम्रो क्वान्टिटी कति पर्चेस गर्ने हो इन्टु हाम्रो ordering cost per order plus quantity divide by 2 into C minus हाम्रो कति डिस्काउन्ट छ भन्ने कुरा आयो है त। र अब हामी हेर्न सक्छौँ ए भनेको यही फर्मुलामा भ्यालु पुट गरौँ। ए भनेको हाम्रो 2000 र हाम्रो क्वान्टिटी भनेको 1000 मल्टिप्लाई बाई हाम्रो अर्डरिङ कस्ट पर अर्डर कति रहेको छ त यसमा 50 रुपियाँ चाहिँ रहेको छ। र प्लस हाम्रो क्वान्टिटी कति रहेको छ त 1000 डिभाइड बाई 2 इन्टु हाम्रो क्यारिङ कस्ट पर युनिट कति रहेको छ त यसमा रुपिस 5 बराबरको माइनस। अब डिस्काउन्ट हाम्रो के हुन्छ त भन्दा यदि 2000 पर्चेस गर्नुपर्ने थियो एनुअल रिक्वायरमेन्ट अनुसार, त्यसको खर्च हाम्रो 20 रुपियाँ हो भनेदेखि यसमा डिस्काउन्ट कति त भन्दा 3% दिने भन्ने छ भने 3% पर्सेन्टेज घटाउँदाखेरि कति आउनुभयो त 0.03 आउने भयो। हो, यसलाई हामीले अब सल्भ गर्नुपर्ने भयो। 1000 2 गर्दा हाम्रो 2 इन्टु 50 गर्दा कति आउनुभयो त 100 रुपिस 100 प्लस अब 2 भनेपछि यसमा ठ्याक्कै कति हुनुभयो त हाम्रो 5 भनेपछि 2500 हो नि त। 500 प्लस 25, 500 प्लस 500 गर्दा हाम्रो कति आउनुभयो त 2500 माइनस हाम्रो कति आउनुभयो त 2000 इन्टु 20 इन्टु 0.03 गर्दाखेरि हाम्रो जम्मा अमाउन्ट हुन आउँछ 1200 बराबरको। र अब हामीले हेर्छौँ 100 प्लस 2500 माइनस 1200 गर्दाखेरि हाम्रो जम्मा जबी हुन आयो 1400 बराबरको। 1400 बराबरको यो के रहेछ त भन्दा हाम्रो total cost of the offer हुन चाहिँ आयो है त। अब हामीले डिसिजन लिनु पर्यो। अब के हुन्छ त डिसिजन हेरौँ है त। अब हामीले यहाँ डिसिजन लिनु पर्दा अब के हुन्छ त भन्दा डिस्काउन्ट अफर गर्यो भने टोटल खर्च 1400 लाग्ने रहेछ र अब हामीले इओक्यूमा खर्च पर्चेस गर्यो भनेदेखि 1000 रुपियाँ लाग्ने रहेछ। अब 1000 रुपियाँ तिर्ने कि 1400 तिर्ने त भन्दा पक्कै पनि हामीले अफर गर्ने त 100 1000 रुपियाँ तिर्नुपर्ने र एक्सेप्ट गर्ने हो नि त। अब हामी 1000 तिर्छौँ, हामी 1400 तिर्दैनौँ, किन भन्दाखेरि 400 रुपियाँ बढी चाहिँ कस्ट रहेछ यदि डिस्काउन्ट अफर गऱ्यो भनेदेखि। अब हामीलाई त अब डिस्काउन्टमा लोभ लाग्छ, ओ 3% डिस्काउन्ट दिँदै रहेछ, अब हामी चाहिँ अब डिस्काउन्टलाई एक्सेप्ट गर्छौँ भन्छ, तर त्यस्तो होइन है। हामीले यसरी हेर्दाखेरि चाहिँ ओभरअलली हामीले यसरी हेर्दाखेरि चाहिँ यदि हामीले इकोनोमिक अर्डर क्वान्टिटी हामीले पर्चेस गऱ्यो भने 1000 रुपियाँ लाग्ने भयो र यसरी 3% एक्सेप्ट गर्दाखेरि चाहिँ 1400 लाग्ने भयो। त्यसकारण अब कम्पनीको डिसिजन के हुन्छ भन्दा कम्पनीले चाहिँ यो डिस्काउन्ट अफर चाहिँ एक्सेप्ट नगर्ने कुरा भयो है। The company should not accept an offer of a discount है, because किन त भन्दा हेर्न सक्छौँ because हाम्रो खर्च बढी लागेछ नि त, because its cost is higher than the cost of optimal order अथवा इकोनोमिक अर्डर क्वान्टिटी भनौँ न है, अप्टिमल अर्डर क्वान्टिटी अर्थात् हाम्रो के भयो त इओक्यूको कुरा गर्यो यसले है त। यति हुने भयो, डिसिजन पनि आयो। यति गऱ्यो भनेदेखि अब हाम्रो पक्कै पनि 5 मार्क्समा सोधेको होला है त। 5 भनेपछि कति 2 2 4 5 है त, यसरी 5 मार्क्स सोधेको रहेछ। र अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हाम्रो कस्तो टाइपको सोधेको रहेछ। क्वेसन नम्बर 2 आजको लागि, जुन हाम्रो the following information are provided to you, जसमा चाहिँ हाम्रो पर अर्डर कन्जम्सन 20 युनिट्स रहेछ र अर्डरिङ कस्ट पर अर्डर कति रहेछ 2000 बराबरको र क्यारिङ कस्ट पर युनिट 20% of the inventory value अथवा पर्चेस प्राइसको र इन्ट्रेस्ट अन the investment कति रहेको छ त 3.2 पर युनिट र कस्ट अफ the material हाम्रो कति रहेको छ 20 पर युनिट रहेछ भने चाहिँ हामीले के एज्युम गर्नुपर्ने रहेछ भने चाहिँ एक वर्षमा चाहिँ 360 दिन हुन्छ भनेर चाहिँ हामीले एज्युम गर्नुपर्ने रहेछ। र रिक्वायर्डमा हामीलाई एमा EOQ total cost if the supplier is providing a discount facility of 4% if a purchase lot containing the 3600 units भन्ने कुरा गरेछ। अब यो क्वेसनलाई पनि अब हामी सल्भ गरौँ न त। र अब हाम्रो यहाँ सल्युसन अन्तर्गत हाम्रो सुरुमा आउँछ गिभन। अब गिभनको कुरा गर्नुपर्दा हाम्रो सुरुमा एनुअल रिक्वायरमेन्ट हेरौँ है त। एनुअल रिक्वायरमेन्ट कसरी निकाल्ने भन्ने कुरा आयो कि, अर्थात् हाम्रो ए भन्नुको अर्थ के भन्दा चाहिँ हाम्रो एक दिनमा चाहिँ 360 दिन हुन्छ भनेदेखि अब प्रत्येक दिनमा अब हाम्रो कति र मेटेरियल कन्जम्सन हुन्छ भने चाहिँ यसले 20 युनिट्स भनेपछि 20 युनिट्स। यसो गरेर चाहिँ पुरै होल वर्षको लागि अथवा होल इयरको लागि नै हाम्रो एनुअल रिक्वायरमेन्ट कन्जम्सन चाहिँ आउने भयो नि त होइन। कति आयो त यसमा हाम्रो 7200 युनिट्स चाहिँ आउने भयो। यो भयो है, यसरी निकाल्ने हो। यो पनि इम्पोर्टेन्ट छ, यसरी निकाल्न आउनु पर्ने हुन्छ। र यसपछि अब अर्को हामीलाई के दिएको छ त अर्डरिङ कस्ट पर अर्डर 2000 है त। रुपिस 2000 है त। र अर्को आउँछ यसमा हाम्रो क्यारिङ कस्ट पर युनिट अर्थात् सी है। सी चाहिँ हाम्रो कति हुन्छ भने चाहिँ 20% of the inventory value भनेको छ है त। 20% of the inventory value अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ, पर्चेस प्राइस पनि भन्छ है त। र पर्चेस प्राइस हाम्रो कस्ट कति छ त 20 रुपियाँ रहेको रहेछ भने चाहिँ रुपिस 20 पर युनिट भनेपछि 20 रुपियाँको चाहिँ 20% हाम्रो कति आउँछ त यसमा ठ्याक्कै 4 रुपियाँ होइन, 4। अब अर्को हामीलाई यहाँ के क्वेसनलाई दिएको छ भने चाहिँ इन्ट्रेस्ट अन the इन्भेस्टमेन्टको कुरा पनि गर्दैछ, कति छ 3.2 पर युनिट भनेपछि यो पनि हाम्रो क्यारिङ कस्टकै के हुन्छ पार्ट हुन्छ, त्यसकारण यसलाई पनि हामीले जोड्नु पर्ने हुन्छ। 3.2 पर युनिट प्लस 3.2 भनेपछि यसरी 4 प्लस 3.2 गर्दा हाम्रो रुपिस कति आयो त 7.2 पर युनिट चाहिँ हाम्रो क्यारिङ कस्ट पर युनिट रहेछ। अब यति आएपछि अब हामीलाई सुरुमा क्वेसनले के सोधेको छ त एमा इओक्यू। इओक्यू कसरी निकाल्ने भन्दा root under 2AO divide by C, जसमा हामी हेर्न सक्छौँ 2 इन्टु ए हाम्रो कति रहेको छ त 7200 युनिट्स, 7200 युनिट्स र 2AO, ओ कति रहेको छ त 2000 बराबरको र सी कति रहेको छ त हाम्रो 7.2 रहेको छ यसरी है त। अब यसलाई हामीले सल्भिङ गर्दाखेरि हाम्रो कति आयो त यसमा भन्दा रुट अन्डर सँगसँगै गर्नु है मसँगै। अब यसो गर्दाखेरि हाम्रो 2000 युनिट्स आयो भनेपछि दियरफोर हाम्रो इओक्यू चाहिँ कति रहेछ भन्दा 2000 युनिट्स चाहिँ रहेछ भन्ने कुरा भयो। अब हामीलाई अर्को क्वेसन के सोधेको छ हेरौँ है त। अब यो क्वेसनले भन्दैछ बीमा चाहिँ हाम्रो टोटल कस्ट निकाल्नु पर्यो यदि सप्लायरले चाहिँ हामीलाई कति डिस्काउन्ट दिन्छ भनेदेखि 4% र एक लटमा चाहिँ उनीहरूले कति क्वान्टिटी ल्याउने भन्दा चाहिँ 3600 क्वान्टिटी लिएर आउने भन्ने कुरा चाहिँ यसले गर्दैछ भने चाहिँ अब हाम्रो फर्मुला छ जसमा अब हाम्रो 3600 क्वान्टिटी भनेको अब हामीलाई यसमा थाहा हुनुपर्ने भनेको ए भनेको एनुअल रिक्वायरमेन्ट कति छ त हाम्रो यसमा 7200 युनिट्स बराबरको र अर्को हाम्रो क्वान्टिटी भनेको तिनीहरूले 3600 युनिट्स चाहिँ ल्याउने रे एक लटमा भन्ने कुरा गरेको छ है। त्यस कारणले गर्दाखेरि अब हामीले डिस्काउन्ट अफर एक्सेप्ट गर्ने कि नगर्ने भनेर चाहिँ अब हामीले पहिला टोटल कस्ट निकाल्छौँ है त। टोटल कस्ट अफ सबै यस्तै यस्तै टाइपको क्वेसनै सोध्ने रहेछ नि त हाम्रो। डिस्काउन्ट अफर मेन त कन्सेप्ट बुझ्नु पऱ्यो कि, कन्सेप्ट बुझेपछि हामीले गर्न सक्छौँ। र अब हाम्रो यसको लागि फर्मुला रहेको छ A divide by Q, formula पनि याद गर्नु पऱ्यो है। Ordering cost per you order plus हाम्रो कति आउनुभयो त यसमा quantity divide by 2 multiply by C minus हाम्रो यसमा कति आउनुभयो त डिस्काउन्ट।
कुरा भयो है त। र अब हामी हेर्न सक्छौँ, हाम्रो एनुअल रिक्वायरमेन्ट कति छ? 7200 युनिट्स डिभाइड बाई क्वान्टिटीमा 3600 र मल्टिप्लाई बाई हाम्रो अर्डरिङ कस्ट पर अर्डर भने चाहिँ हाम्रो कति छ त्यसमा? 2000 युनिट्स चाहिँ रहेको छ। र प्लस हाम्रो quantity 3600 divide by two into carrying cost per unit भनेको हाम्रो कति छ त? 7.2 पर युनिट रहेको छ है। 7.2 माइनस डिस्काउन्ट भने त अब हामीले किन्नुपर्ने भनेको त कति हो त? 7200 युनिट्स किन्नुपर्ने हो। मल्टिप्लाई बाई यसको कस्ट कति हो त भन्दा एउटा युनिटको 20 रुपियाँ रे। भनेपछि अब हाम्रो डिस्काउन्ट कति दिने भने चाहिँ 4% भनेपछि पर्सेन्टेज हटाउँदाखेरि 0.04 आउने भयो। अब यसलाई हामीले सल्भिङ गर्दा 7200 डिभाइड बाई 3600 मल्टिप्लाई बाई 2000 गर्दाखेरि हाम्रो जम्मा हुन आउँछ 4000 plus 3600 divide by two multiply by 7.2 गर्दा हाम्रो 12,960 आयो। माइनस अब हाम्रो के आउनुभयो त? 7200 इन्टु 20 इन्टु 0.04 गर्दाखेरि हाम्रो रुपिस कति आयो त जम्मा? 11,200। भनेपछि अब हाम्रो जो जम्मा 11,200 होइन है, यसमा हाम्रो कति आयो त? 5760 आयो। भनेपछि अब 4000 प्लस 12,960 माइनस 5760 गर्दाखेरि कति आउनुभयो त? रुपिस 11,200 आउने भयो। अब हामी हेरौँ, डिसिसन के लिने त? डिसिसन त सोधेको होइन नि त यसले डाइरेक्ट। अब डिसिसन त सोधेको छैन हामीलाई। जस्ट यो डिस्काउन्ट अफर चाहिँ यदि 4% दियो भनेदेखि हाम्रो कस्ट खर्च कति लाग्ने रहेछ भनेर मात्रै सोधेको छ हो। त्यस कारणले गर्दाखेरि हाम्रो डिसिसन चाहिँ दिएनौँ। यति गऱ्यो भनेदेखि हाम्रो 5 मार्क्स है त सबै। अब हामीले यसपछि लङ क्वेसनमा लगभग यस्तै यस्तै टाइपको क्वेसन सोध्ने रहेछ है। र अब हाम्रो अर्को क्वेसन हेरौँ त। यो पनि हाम्रो लङ क्वेसनमै सोधेको रहेछ नि त। लङ क्वेसन भनेको 5 मार्क्समा। र हामीलाई दिएको छ, फोलोइङ इन्फर्मेसन is available, जसमा हाम्रो म्याक्सिमम् स्टक लेभल हाम्रो 8000 दिएको छ र कन्जम्सन पर मन्थ भने चाहिँ एक महिनामा कन्जम्सन यसको कम्तीमा पनि 1000 युनिट्स र बढीमा 1200 युनिट्स चाहिँ खपत हुने रहेछ। भने चाहिँ इस्टिमेटेड डेलिभरी पिरियड पनि यसको कि त 2 महिना कि त 4 महिना, कम्तीमा 2 महिना र बढीमा 4 महिना लाग्ने रहेछ। भनेपछि अब हामीलाई रिक्वायर्डमा सोधेको छ रिअर्डर लेभल र हाम्रो रिअर्डर क्वान्टिटीको बारेमा। अब हामी सल्युसन गर्न सक्छौँ। नम्बर एमा हाम्रो के रहेको छ त? रिअर्डर लेभलको बारेमा। अब रिअर्डर लेभल अब हामीले कसरी निकाल्ने भन्ने कुरा हामीलाई थाहा छ। त्यो भनेको हाम्रो जुन हाम्रो म्याक्सिमम् के छ त? कन्जम्सन है त। म्याक्सिमम् कन्जम्सन भन्नु र म्याक्सिमम् स्टक लेभल भन्नु फरक हो है। म्याक्सिमम् कन्जम्सन इन्टु हाम्रो यहाँ रहेको छ यसमा म्याक्सिमम् डेलिभरी पिरियडको कुरा आउँछ है। म्याक्सिमम् डेलिभरी पिरियड, जसमा हाम्रो म्याक्सिमम् कन्जम्सन कति रहेको छ त यसमा? म्याक्सिमम् 1200 युनिट्स, 12,000 होइन, 1200, 1200 units multiply by maximum delivery period यसको रहेको छ 4 मन्थ। कति छ त? 4 मन्थ चाहिँ रहेको रहेछ भनेदेखि अब यस्तो अवस्थामा अब हामीले यसलाई मल्टिप्लाई गर्नु पर्यो। कति आउँछ त अब हाम्रो? 1200 इन्टु 4 गर्दा 12 चौको 48 भयो नि त। 4800, 4800 युनिट्स बराबरको चाहिँ हाम्रो रिअर्डर लेभल रहेछ। Therefore our reorder level अर्थात् हाम्रो के हो त्यो भनेको आरओएल इक्वल्स टु हाम्रो कति छ? 4800 युनिट्स चाहिँ रहेछ भन्ने कुरा भयो है त। र यसपछि अब हामी नम्बर बीमा हेर्छौँ, जसमा चाहिँ हाम्रो के छ त? रिअर्डर क्वान्टिटीको कुरा गर्छ है त। हामीलाई सोधेछ रिअर्डर क्वान्टिटी अब कसरी निकाल्ने भन्ने कुरा भयो। रिअर्डर क्वान्टिटी हाम्रो फर्मुला आयो भनेदेखि आउँछ कि यो भनेको के हो त? आरओक्यू भनी भनिन्छ है यसलाई। रिअर्डर क्वान्टिटी निकाल्ने अब हाम्रो फर्मुला यस प्रकार रहेको छ, जसमा हाम्रो के छ त भन्दा क्वेसनले हामीलाई के देखाएको छ? म्याक्सिमम् स्टक लेभल दिएको छ। त्यही भएर हामीसँग म्याक्सिमम् स्टक लेभल भएकै फर्मुला लैजाउँ न त, हालौँ न त है त। म्याक्सिमम् स्टक लेभल माइनस हाम्रो के हो त? आरओएल अर्थात् रिअर्डर लेभल प्लस अब के गर्छ हामी यसमा? मिनिमम कन्जम्सन है। मिनिमम कन्जम्सन इन्टु हाम्रो के हुन्छ त्यसमा? मिनिमम डेलिभरी पिरियडको कुरा आउँछ है त। र अब हेर्न सक्छौँ हामी, म्याक्सिमम् स्टक लेभल हामीलाई क्वेसनले कति दिएको छ त? 8000 युनिट्स बराबरको माइनस हाम्रो रिअर्डर लेभल आरओएल हामीलाई कति दिएको छ त? अब हामी हेरौँ, जुन हामीलाई अघि भर्खर निकालेछौँ हामीले 4800 युनिट्स बराबरको र माइनस, माइनस भन्दा नि अब प्लस यो सकियो।
र यसमा मिनिमम कन्जम्सन हाम्रो कति छ त? कम्तीमा पनि कन्जम्सन भनेको, मिनिमम कन्जम्सन भनेको हाम्रो 1000 युनिट्स रहेको छ। इन्टु हाम्रो मिनिमम डेलिभरी पिरियड हाम्रो कति रहेको छ त? 2 मन्थ है, 2 मन्थ चाहिँ रहेको छ है त। यसरी हेरौँ र यसलाई अब हामी सल्भ गरौँ। 8000 माइनस 4800 गर्दा कति आउनुभयो त हाम्रो यसमा? 8000 माइनस 4800 गर्दा हाम्रो आउने भयो यहाँ 3200 युनिट्स बराबरको, प्लस हाम्रो 1000 इन्टु दुई गर्दा कति आउनुभयो? 2000। भनेपछि हाम्रो टोटल 3200 प्लस 2000 गर्दाखेरि 5200 युनिट्स बराबरको चाहिँ हाम्रो आउने रहेछ। हामीले लगभग सबै यस्तै टाइपको क्वेसनहरू सोधेको छ है। यस्तो भइहाल्यो, फर्मुला एक्ज्याक्ट डाइरेक्ट फर्मुला लगाउने। अब फर्मुला आयो भनेदेखि अब हामीले सल्भ गर्न सकिहाल्छ है। यति गऱ्यो भनेदेखि 5 मार्क्स है। र यसपछि अर्को हाम्रो यो भइहाल्यो, डिस्काउन्टको डिसिसन लिने, अब डिस्काउन्ट अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुराहरू है त। सबै लगभग यस्तै क्वेसन छ र आजलाई चाहिँ यति नै गरौँ। हामी नेक्स्ट पार्टमा अरू कोही क्वेसनहरूलाई हामी कभर गर्छौँ। र हजुरहरूले यसभन्दा अघिका पार्टहरूदेखि लिएर हाम्रो मार्केटिङहरूको क्लासेसहरू र साथै अरू बिजनेस इकोनोमिक्सको क्लासेसहरू चाहिँ हाम्रो प्लेलिस्टमा अभाइलेबल रहेको छ, त्यसमा गएर चाहिँ पढ्नु होला है त।